कसैलाई भिडभाड, रङ्ग, चाडबाड भनिसकेपछि धेरै मनपर्छ भने यी चार राशिलाई भिडभाड भनिसकेपछि एलर्जी हुन्छ। यसको तात्पर्य भनेको भिडभाड मनै नपराउने, अरूको कुरा सुन्नै मन पराउने, नपराउने मन, यस्ता खालका राशिको बारेमा आज म चर्चा गर्दैछु। जय भोलेनाथ, जय शम्भु। भगवानको कृपाले सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला र भगवानको कृपाले हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म आज चार राशिको बारेमा चर्चा गर्दैछु। संसारमै यिनीहरूलाई भिडभाड मन पर्दैन, एक्लै मर्छन् यी राशि। यति कुरा बुझ्नुहोस्, कसैको जस पनि पाउँदैनन् जीवनमा। कसैले गरिस है बाबु भनेर पनि यो यी राशिलाई जति गरे पनि मुटुजो दिएर दान यसरी लौनुस् लिस्यो भने पनि कसैले दिँदैनन् र कसैले पनि दियो भन्दैनन्। यस्तो राशि चार राशि छन् जो एक्लै आए एक्लै मर्नेछन्, कसैको पनि भित्री दिलबाट प्रेम चाहिँ पाउँदैनन्। यस्ता खालका राशि चार राशिको बारेमा चर्चा गर्नुभन्दा पहिला धेरैजनालाई मैले भनेको थिएँ वाट्सएप भाइबरको नम्बर भनेर यहाँनिर राखिदिएको छु। चिना कुण्डली विश्लेषण, ग्रह शान्ति, ग्रह जापका लागि, कुनै पनि दोष मेटाउनका लागि अनलाइन मार्फत देश विदेशबाट हजुरले गर्न सक्नुहुन्छ भनेर राखिदिएको। एकजनाले कमेन्ट गर्नुभएको थियो, गुरु हजुरको त फोनै उठ्दैन भन्नुभएको थियो। फोन उठाउन साध्य हुँदैन, अनावश्यक व्यक्तिले धेरै फोन गर्नुहुन्छ हामीलाई, हैन? त्यो कारणले गर्दा म असमर्थ छु। वाट्सएप र भाइबरमा हजुरहरूको कुरा के छ? चिना कुण्डली छ भने चिना कुण्डली हेराउनु पर्ने थियो गुरु भनेर म्यासेज गर्नुहोस्। अन्य केही कुराहरू छन् भने लेखेर भोइस मार्फत हजुरले पठाउनुहोस्। त्यही अनुसार हजुरका लागि समय मिल्दा चाहिँ रिप्लाई आउनेछ र हजुरका लागि गर्न सक्ने सहयोग सपोर्टहरू गर्नेछौँ। नगर्न सक्नेका लागि त हजुरलाई फेरि हारगुहार गरि नै हाल्छौँ, त्यो कुरा रहन्छ। अब ढिला नगरौँ, किनकि भिडियो लम्बा र फाइदा छैन। मलाई पनि चिच्याउँदा चिच्याउँदै गाह्रो, हजुरलाई पनि सुन्दा सुन्दै कान पाक्न सक्छन्, ख्याल गर्नुहोला। र एक्लै बस्न रुचाउने, भिडभाड मन नपर्ने अवस्था चाहिँ सधैँ नहुन सक्छ सबैको जीवनमा। र अन्य राशिलाई पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा परिस्थिति हुन्छ, कहिलेकाहीँ लाउँ, खाउँ, रमाउँ, हिँडौँ, डुलौँ, मोज गरौँ, मस्ती गरौँ भन्ने हुन्छ। विवाह नहुँदै जब विवाह हुन्छ त निकै मन लाग्छ, घुम्न पनि मन लाग्छ, डुल्न पनि मन लाग्छ, तर कोही कोही कुराले मन मारिदिन्छ अनि हजुरहरू घुम्नै जाम भने पनि त्यो खालको रङ्ग हजुरले प्राप्ति गर्नुहुन्न। जति घुमाइमा स्वाद हुन्छ, जति प्रेममा स्वाद हुन्छ, जति विवाहभन्दा पहिला हजुरले प्रेम पाउने अपेक्षा गर्नुहुन्छ, त्यति विवाह पछिको प्रेम एउटा सपना जस्तै हो, त्यो सम्झिने मात्रै हो। किनकि सबैलाई आफ्ना दुःख छन्। विवाह भयो त्यसपछि सन्तान हुन्छन्, उतै गाह्रो हुन्छ, उतै गाह्रो हुन्छ। सासू भनौँ, ससुरा भनौँ, बुवा भनौँ, आमा भनौँ, यता चित्त बुझाउँदा उता भसलक्क, यता चित्त बुझाउँदा उता भसलक्क हुन्छ। अनि जीवन भनेको यता न उता, हातामा जुत्ता भन्ने यस्तै तरिकाले बित्छ, न कोही न कोही खालको, र त्यस्तै खालको हुन्छ। र जीवनमा एक्लै बस्न मन लाग्ने, अरूको कुरा सुन्दा पनि, अब अरूका ज्ञान गुणका कुरा सुन्दा पनि रिसै उठ्ने हुन्छ। एक्लै बस्न पाए हुन्थ्यो, कोही नभए नि हुन्थ्यो मेरो लाइफमा, संसारमा भनेर हार खाने अवस्था पनि आउँछ। सबैको जीवनमा नआउला, कसै कसैको आउला, यो कुरा पनि रहेको छ। र म हजुरका लागि अब पहिलो राशिको बारेमा चर्चा गर्छु, जो एकदमै एक्लै बस्नलाई मन पराउने राशि हो, मकर राशि। मकर राशिको जीवन एकपटक निकै चम्किन्छ, चम्क्यो, झिर्लिक्क चम्क्यो, भुतुक्क निभो, यस्तै हुन्छ। मकर राशिको जीवन भनेको सुख पाउने पनि हुन्छ, समृद्धि पाउने पनि हुन्छ, प्रेम पाउने पनि हुन्छ, लाभ कमाउने पनि हुन्छ, एकको दुई पाउने पनि हुन्छ। तर जीवनमा कतिखेर यो राशिको भाग्य घुम्छ, कतिखेर यो राशिको भाग्य तहस नहस हुन्छ भन्ने कुरा चाहिँ मैले बताउनै सक्दिनँ। निकै राम्रो लाइफ हजुरले देखिराख्नु भएको हुन्छ, धेरैसँग घुलमिल पनि हुनुहुन्छ, एकपटक साथीभाइ पनि धेरै हुन्छन्, तर अहिले दुःख पर्दा हजुरले साथ दिने भित्तामा बसेर यसै गरेर गर्नुको विकल्प हजुरका लागि हुँदैन, किनकि हजुरले भाग्य नै यसै गरेर ल्याउनु भएको छ। म अनावश्यक कुरा गर्न चाहिनँ। यो भिडियोमा चाहिँ मैले एक्लै बस्न रुचाउने राशि जो एक्लै नै मर्नेछन् भनेको छु, त्यही हो। मान्छे होलान्, श्रीमती होलान्, छोराछोरी होलान्, यहाँ भित्र दिल भएका मान्छे हुनु पर्यो नि त हजुरलाई क्लेश गर्ने, त्यसमा अलि कमी हुन्छ। फेरि गुरुले यस्तो भन्नुभयो, घर बिगारिदिनु भयो नभन्नु होला, म माफी चाहन्छु, जे छ त्यही बोल्दैछु, स्वीकार गर्नुहोला। अर्को राशि मीन राशिको जीवनमा पनि त्यस्तै हुन्छ। एक्लै बस्नु नै यी राशिको ठुलो बल हो। यिनीहरू दिनमा पनि सपना देख्छन् र आफ्नै दुनियाँमा हराउँछन्। यिनीहरू दिनमा पनि यस्तो होला उस्तो होला यसो उसो अब यस्तो हुन्छ भनेर हरियाली तरिकाले जीवन बिताउन चाहन्छन्। दिउँसै सपना देख्ने, दिउँसै भावना बुन्ने, भावना बुन्नमा एकदमै माहिर राशिको रूपमा पनि मीन राशि पर्छ र अध्ययन गर्न चाहन्छ। कोही मेडिटेसनमा रमाउलान्, कोही धार्मिक तरिकाले रमाउलान्, धेरै बाहिरी कुराहरू मन पर्दैन। र राशि स्वामी बृहस्पति हो, अरू बोल्ने ठाउँमा त जाँदैनन्, बरु आफू बोल्ने ठाउँमा 1 घन्टा पनि बोल्छन्। अरूको सुन्नुपर्ने छ भने अलि पचाउन यी राशिलाई गाह्रो हुन्छ, त्यही भएर एक्लै बस्न। अब यस्ता व्यक्तिहरू कि त दोहोरै सुन्ने र आदान प्रदान भइराख्यो भने चल्ने हो। अब एकरो दिएको दिई गर्ने, अन्तिममा फ्याट्टै हिँडिसकेपछि अरूले दिने समय नपाइसकेपछि दनक गाह्रै पर्छ। त्यही भएर मीन राशिको जीवनमा पनि एक्लै बस्न मन पराउने नै हुन्छ। अर्को राशि कर्कट राशि पनि यस्तै हो। अब चन्द्रमा हुन्छ राशि स्वामी, भर्खरै के सोच्छन्, भर्खरै अर्को सोच्छन्। अब चन्द्रमा बिग्रियो भने त मान्छे बुरुक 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 हुन्छ, त्यो माछा बगरमा उफ्रेको हुन्छ नि, फटक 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 फटक, त्यस्तै हो। कर्कट राशिको त्यस्तै हुन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ, यता पनि भएन उता पनि भएन, आज यस्तो भनौँ उस्तो भनौँ, मलाई गाली गरौँ त्यसले भनेर 3 महिनासम्म त्यही गाली गरौँ गाली गरौँ गाली गरौँ सम्झिने, यसले मलाई तँ किन भनौँ तँ किन भनौँ भनेर 3 महिनासम्म तँ किन भनौँ, मलाई कर्कट राशि म तँ किन भनौँ, यसले किन भनौँ भनेर सम्झिने, ए यसले मेरो मन दुखायो, यसले मेरो मन दुखायो, यसो भएन उसो भएन, पैसा भएन धन भएन, यता भएन उता भएन, यसो भएन उसो भएन भनेर भन्दा भन्दै कर्कट राशिको जीवन जान्छ। अन्तिममा केही नै रहन्छ यो संसारमा, मरेर लानु के रहेछ र, माथिका साइला बाले पनि केही लएनन्, कान्छा बाले पनि केही लएनन्, अब ठिकै छ, मैले पनि केही लान्न, ठिकै छ, अब भए होला नभए नहोला भनेर गरेर एउटा कुनामा बस्नुको विकल्प हुँदैन। त्यही भएर कर्कट राशिको जीवनमा पनि एक्लै बस्ने परिस्थिति आउँछ र घुलमिलमा धेरै बस्न पनि मन लाग्दैन, अरूको कुराहरू सुन्न पनि मन लाग्दैन। अब आफूले सुनाउने हो, हिँड्ने हो, सक्यो भन्ने, सुने जस्तो गर्ने। श्रीमतीले सुनाउनुहुन्छ सबै कुराहरू, अँ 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 गर्ने फोन हेरेर, अनि श्रीमानले पनि गर्ने, त्यस्तै खालको हुन्छ परिस्थिति। त्यही अनुसार एक्लो एक्लो तरिकाले बितिरहेछ। हजुरको कस्तो बितिरहेछ कमेन्ट गर्नुहोला। अर्को राशि कन्या राशि। कन्या राशिको पनि लजालु स्वभावको हुन्छ। यिनीहरू पनि धेरै मान्छेहरूसँग आम्ने सामने हुने, आफ्ना कुरा सुनाउने, घुलमिल हुने हुँदैनन्। यिनीहरूका भित्र के छ बाहिर के छ कसैले बुझ्न सक्दैन, किनकि यिनीहरूको राशि स्वामी नै त्यस्तै भलाद्मी खालको हुनुहुन्छ, त्यो नाताले पनि होला। र भलाद्मी भएर नै यिनीहरूको जिन्दगी जान्छ, बुझेर बोल्छन्, घाटा छ भने त्यो ठाउँमा जाँदैनन्। अब अरूले तिर्छन् भने त्यहाँ खर्च पनि नहोला, त्यस्तो ठाउँमा जान पनि सक्लान्। अब नत्र अलि गाह्रै पर्छ। खर्च गर्ने ठाउँमा त दान पनि गर्छन्, हवन पनि गर्छन्, पुण्य पनि गर्छन्, तर कहिलेकाहीँ अलि अलि बचाउनुहोस् भन्ने हिसाब किताब अलि धेरै खोज्ने बानी हुन्छ यिनीहरूको, किनकि व्यापारिक हुन्छन् अलि खालका, आफ्नो स्वादका लागि जिउरो गराउने नत्र गर्ने बानी हुन्छ। त्यो नाताले गर्दा पनि भनौँ भने यी चार राशि नै हो साथीहरू जो एक्लै बस्न मन पराउँछन् र जीवनमा दुःखको क्षणमा कोही हुँदैन यिनीहरूको सहारा, एक्लै जीवन कटाइरहेका हुन्छन्। श्रीमती, छोराछोरी, श्रीमान सबै हुन्छन् उनलाई, अब हुन्छन् सबैको जीवनमा, तर मनबाट नजिक कतिको छन्, दुःखमा साथ कतिको दिए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसमा यिनीहरूको केही न केही कमजोरी छ भन्दै यी चार राशिका लागि मैले बताएँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।